भैरवाका उद्यमी व्यवसायीहरूले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटको विरोध जनाएका छन्। करको विरोधमा सिद्धार्थ सञ्जालका अध्यक्ष विजय सागर श्रेष्ठ र भैरवा मर्निङ वाक ग्रुपका अनिल कुमार गेवालीको नेतृत्वमा गएको टोलीले नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रका प्रमुख सुरज रेग्मीलाई 9 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। विद्युत सेवा आम नागरिकको आधारभूत आवश्यकता र आर्थिक गतिविधिको प्रमुख आधार भएकाले यसको गुणस्तरमा सुधार अपरिहार्य रहेको उनीहरूको भनाइ छ।
पटक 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 लाइन गइरहने आइरहने हाई भोल्टेज लो भोल्टेज समस्याका कारण समग्र उद्योगी व्यवसायीका मेसिनहरू बिग्रिन गई आम सर्वसाधारण जनताका पङ्खा, फ्रिज, बल्ब लगायत बिजुलीबाट चल्ने सामानहरू क्षति पुग्न गएकोले विद्युत प्रसारण नियमित गर्नुपर्ने साथै भोल्टेज कम बेसी हुने समस्या समाधान गरिनु पर्दछ।
होइन भने के काट्दाखेरि के हुन्छ भन्दाखेरि अब पहिला जस्तै तपाईँको मिलोमतो हो कि इन्भर्टर बिक्छ, जेनेरेटर बिक्छ, ऊ बिक्छ भनेर यो मिलोमतो हो कि भने के हो, जनतालाई जान्न चाहेको कुरा कि। त्यस कारण अलिकति हुन त अब तपाईँहरूको पनि समस्या होला, किन भन्दा पुराना लाइनहरू छन्, पुराना तारहरू छन्, त्यो पनि समस्या होला। अनि तर यो अहिलेको जल्दोबल्दो समस्या यो हो।
भ्याट विषय त नेपाल सरकारसँग सम्बन्धित विषय हो। मैले तपाईँलाई यही नै भनेर भन्न सक्ने विषय होइन। राज्यले गर्ने कुरा हो। राज्यले किन आवश्यक ठान्यो त्यो चाहिँ राज्यको कुरा हो। मैले मेरो लेभलबाट जवाब दिने विषय पनि भएन होइन।
जनताको अनुरोध भनेर पठाइदिने
ठिक छ, यो विषयलाई म माथि चाहिँ अवगत चाहिँ गरौँला।
हुँदा फल्ट खोल्न समय लाग्ने गरेको बताए। भरपर्दो सेवाका लागि वैकल्पिक N1 प्रणाली आवश्यक पर्ने र यसका लागि राज्य स्तरबाटै ठूलो लगानी चाहिने र भ्याटको विषय नीतिगत भएकाले आफूले माथिल्लो निकायमा उपभोक्ताको माग अवगत गराउने केन्द्रले जनाएको छ।
जति तपाईँले लोड तान्नुहुन्छ त्यति नै तपाईँको भोल्टेज डाउन नेचर छ। इभन ग्राहक आउने कुरालाई पनि मैले जाडोमा केही नै समस्या छैन भनेर केही खेतको ट्रान्सफर्मर लगाएर बाटोमा उडाएको त्यो किसिमको अलिक
पटक पटक लाइन गइरहने आइरहने हाई यो प्रसङ्गमा मैले बोलिरहेको हुनाले बोल्छु। यो जुन हामीलाई।
हजुरको।